केटाले चाहिँ यो लाने कुरो भइसक्यो होइन। अब यो लिन चाहिँ अब भोलितिर लिनुपर्छ होला। Bike लिने भनेर आएको एउटा यसको के यो electric scooter हेरेर गयो केटोले। पुरानो बानेश्वरमा अधिकारी अटोजमा छौँ होइन। यहाँ चाहिँ अब तपाईँहरू आउन सक्नुहुन्छ। रिकन्डिसनका बाइकहरू एकदम दामी दामी छन् अनि सस्तो प्राइसमा दामीले लान सक्नुहुन्छ।
चाहिँ हामी यहाँबाट जान्छौँ अनि त्यसपछि चाहिँ उता गएर तरकारी बजारमा हामी चाहिँ तरकारी sale हान्नुपर्छ। Hello and नमस्ते, welcome back to my YouTube channel, it's me Shiva Xettri. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। यस्तो अहिले चाहिँ हामी चाहिँ आज केटोले bike लिने र यहाँ स्कुटरलाई बेचेर bike लिने र त्यही भएर हामी चाहिँ ready भएर दुईटाले चाहिँ scooter ल्याएर हामी यहाँ आइसकेका छौँ। अब चाहिँ हामी जानुपर्ने चाहिँ यहाँबाट पुरानो Baneshwar, त्यहाँबाट अनि त्यसपछि त्यहाँ पाएन भने चाहिँ अर्को ठाउँमा जानुपर्ने हुन्छ। उसले चाहिँ कुन ल्याउँछ आज होइन, सस्तो राम्रो खालको quality भएको ल्याउँदैछ होइन। अब चाहिँ हामी यहाँबाट जान्छौँ है त, let's go. हामी चाहिँ अहिले चाबेल चोकमा जान्छौँ अनि त्यहाँ एउटा चाहिँ बुढा उसको साथी, उसको के अरे पल्टनतिर भएको बेला उसको साथी कुन चाहिँ रहेछ, ऊ चाहिँ आउँदैछ। अनि त्यहाँ आएर यसो भेटघाट गर्नुपर्ने अरे, अनि त्यहाँबाट फेरि एयरपोर्टतिर जानुपर्ने अरे होइन। नजिक केही काम छ यसको होइन, त्यहाँ गएर फेरि आएर अनि रिकन्डिसनमा जानुपर्ने रहेछ होइन। यसको चाहिँ रिकन्डिसनमा गएर यसो बुझेर है, अनि त्यसपछि के हो यसको कुन खालको ल्याउने भनेर चाहिँ कुराकानी गरेर राम्रो उसले चाहिँ सस्तो खालको लिन खोजेको रहेछ वास्तवमा होइन। किनभने अलिकति तेलसेल टिक्ने खालको मतलब हुँदैन, सस्तो खालको यसले पाल्न सजिलो भनेर चाहिँ उसले लिन खोजेको रहेछ। यसले लास्टै चुना लगाइसक्यो क्या, धेरै खर्च भयो होइन, धेरै खर्च गरेर काम छैन, काठमाडौँमा बसेर खर्च धेरै भयो भनेर चाहिँ उसले चाहिँ सस्तो खालको लिउँ भनेर चाहिँ लिन लागेको। अब के हुन्छ हेरौँ त्यहाँ गएर होइन, कस्तो खालको मन पर्छ कि पर्दैन। फेरि उसलाई अब update चलाएको मान्छेलाई पहिला अब यो सानोतिनो bike त मन पर्दैन, उसलाई थाहा छ मलाई, त्यही पनि हेरौँ के लिन्छ। धुलो र धुवा काठमाडौँमा यस्तै त हो नि।
कुरो भइसक्यो होइन। अब यो लिन चाहिँ अब भोलितिर लिनुपर्छ होला। Bike लिने भनेर आएको एउटा यसको के यो electric scooter हेरेर गयो केटोले होइन। यहाँ आएर चाहिँ अब भोलितिर सोचेर भोलि के अरे try गरेर होइन, test drive हानेर त्यसपछि लाने भन्दैछ केटोले। हामी चाहिँ यहाँ पुरानो बानेश्वरको यो अधिकारी अटोजमा छौँ अहिले चाहिँ है। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, यही लगेरै फर्किनु पर्ने हुन्छ हामीले चाहिँ। अनि भोलितिर आएर हामी बुझ्छौँ। अब आजलाई चाहिँ हामी यहाँबाट जान्छौँ, अनि त्यसपछि चाहिँ उता गएर तरकारी बजारमा हामी चाहिँ तरकारी sale हान्नुपर्छ। अनि त्यसपछि भरेतिर चाहिँ हामी तरकारी बेचेको video आउँछ है त। यो चाहिँ अब electric केटोले first time चढ्दैछ होइन। अब कस्तो खालको हुन्छ यो चाहिँ, electric अहिलेसम्म चढेको छैन नि त। अब कस्तो खालको हुन्छ यो चाहिँ, अब यसो कसैलाई यसको बारेमा knowledge छ भने भन्नुहोस् है त। हामीले चाहिँ first चाहिँ यो test drive गर्ने अनि एक दुई दिनमा हेर्ने होइन, अनि त्यसपछि लाने कुरो भइरहेछ। आज चाहिँ नलाने, तर हेरेर मात्रै यो confirm गरे हो होइन। अब अरू bike लिने भन्ने सोचले आएको थियो, तर उसलाई चाहिँ अब तेल पनि बचाउने plus यो के भन्छ service नगर्नुपर्ने खालको भएर चाहिँ यो अलिकति सस्तो प्राइसमा, ठिक्कको प्राइसमा एकदम भएको कारणले यो चाहिँ लिन सोचे अब केटोले होइन। यसो खर्च चाहिँ कमाउने भएर अनि केटा यहाँ कुरा हुँदैछ अझ पनि। अनि त्यसपछि हामी चाहिँ यहाँ पुरानो बानेश्वरमा अधिकारी अटोजमा छौँ होइन। यहाँ चाहिँ अब तपाईँहरू आउनु सक्नुहुन्छ। रिकन्डिसनका बाइकहरू एकदम दामी दामी छन् अनि सस्तो प्राइसमा दामीले लान सक्नुहुन्छ। Helmet त free नै होला फेरि जुन bike लग्दा पनि होइन। त्यसपछि यहाँनिर ठ्याक्कै टर्निङनिर हो यहाँनिर है त। ल हामी चाहिँ आइसक्यौँ चाबेलको बजारमा। अब चाहिँ हामी व्यापार गरेर बस्नुपर्ने हुन्छ होइन। साला मोबाइलै झरेको थियो यता चिप्लिएर। अब चाहिँ भान्साले सामान बेच्दैछन् होला यता। सामान बेचे कि बेचेन, हाम्रो ठुलो व्यापारी आएछन् नि त। Hello साउ, खै ठुलो व्यापारी खोइ? अरे लाजले भुतुक्कै हाम्रो भान्साले सामान बेचे जस्तो छ यहाँ यताउति।